अब एउटा चिज चाहिँ हामीले गर्नुपर्छ, यो अब बिस्तारै बिस्तारै मुख्यमन्त्री प्रत्यक्ष, प्रधानमन्त्री प्रत्यक्ष, यो सिस्टम ल्याउनुपर्छ, नत्र त अनरसिप हुन्छ नि।
हो,
5 वर्ष तपाईँ टिक्ने अनरसिप, त्यो संविधानमा पनि हामीले चेन्ज गर्नुपर्छ। यो कुरा संविधानका कुराहरूलाई पनि अलिकति तपाईँ हामीले अगाडि जानुपर्छ। त्यसो हो भने अनरसिप हुन्छ र 5 वर्ष ढुक्कै
आनन्दले चलाउनु पाइयो।
चलाउन पाउँछ। अब कमजोर गऱ्यो भने अर्कोचोटि फालिन्छ त्यो पार्टी, होइन भनेदेखि तपाईँ विकासका कुराहरू यसरी हुन्छ। यो चिजमा हामी ढिलो हुन्छ, अब अगाडि बढ्नुपर्छ। आन्तरिक किचलो कुरा गर्नुहुन्छ भने यो दुनियाँ जहाँ पनि छ हेर्नुहोस्, पार्टी भनेका विभिन्न व्यक्तिहरू, विभिन्न समुदायका मान्छेहरूको विभिन्न बिहेभियर, संस्कृति, उसको आफ्नो ट्रेडिसनल एप्रोच विभिन्न ढङ्गले आएका हुन्छन्, त्यहाँ अन्तर्विरोधहरू हुन्छन्, छलफल। डेमोक्रेसी भने त्यही त हो नि। डेमोक्रेसी भने के, जहाँ निरङ्कुश व्यवस्था हुन्छ त्यहाँ कसैले कहीँ दायाँ बायाँ गर्दैन। अब यहाँ त आफ्ना विचारहरू, बहुदलको, गणतन्त्रको, लोकतन्त्रको सौन्दर्य पक्ष भनेको छलफल बहस हुन्छ, पार्टीभित्र हुन्छ नि छलफल हुन्छ, पार्टीमा एउटा टुङ्गो लाग्छ, टुङ्गो लागिसक्यो त्यसलाई सबै कार्यकर्ता लिएर जान्छन्। अब फेरि अर्को हाम्रो नेपालको सन्दर्भमा भने हामी एउटा यस्तो सोसियो उसमा छौँ, हामी जोग्राफीमा छौँ, यसका धेरै इन्ट्रेस्टहरू हुन्छन् यहाँ, र त्यसमा पार्टीहरू सतर्क रहनुपर्छ, नेताहरू सम्पर्क रहनुपर्छ। जुत्ता अनुसारको खुट्टा बनाउने, खुट्टा अनुसारको जुत्ता बनाउने। नेपाली कन्टेस्टमा नेपाली पोलिटिसियनहरूले बुझ्ने कुरा यही हो कि हाम्रो यहाँको सोसियो इकोनोमिक्स, यहाँ जनताको चेतना, हाम्रो वर्गको वर्ग, अहिले तपाईँ वर्ग सङ्घर्ष कसरी अगाडि बढेर उत्पादन साधनको सङ्घर्ष कहाँ के भइरहेछ, यी कुरालाई बुझेर पार्टीहरूले आफ्नो ठोस स्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। तर केही कुरा उठेन भने त पार्टी नै निर्जीवहरूको भिड भयो नि त। केही उठ्छन्, छलफल हुन्छ, टुङ्गो लाग्छ, जान्छ। यसलाई फेरि यो पनि निराशा बनाउने कुरा हो, जहाँ पनि हुन्छ
यो सबै चुनौतीहरूका बावजुद चाहिँ राजनीति गर्न एउटा चाहिँ पार्टीको नेतृत्व लिइरहन चाहिँ एउटा पार्टीको स्थानीय तह, प्रदेश, सङ्घ आफ्नो ठाउँमा आफ्नो खालको नेतृत्व हुन्छ, त्यो नेतृत्व लिइरहन चाहिँ कतिको चुनौती रहेछ नि?
होइन। नेतृत्व यो राजनीति गर्नु नै पहिला कठिन काम हो, जो कोही मान्छेले राजनीति गर्न सक्दैन। लडबाजिया हुनसक्छ केही समय, 1-2 महिना एकदम प्रचार होइन, मिडिया मार्फत प्रचार गरेर अहिले भ्यू बढाउनका लागि, भ्युजहरू बढाउनका लागि यसो लोकप्रियता, निश्चित गन्तव्य क्लियर नभएको, डेस्टिनेसन क्लियर नभएको, नीति र सिद्धान्त स्पष्ट नभएको पार्टीका नेता कार्यकर्ता टिक्न सक्दैन। त्यस्ता पार्टीका नेता कार्यकर्ता पनि फेरि आफै नेताहरूमा आफू स्पष्ट हुनु पर्यो, म यो बाटोमा हिँड्न सक्छु कि सक्दिनँ, म टिक्छु कि टिक्दिनँ। मैले भने राजनीति अत्यन्त कठिन हो। राज्य व्यवस्था सञ्चालन गर्ने विचार राजनीति भएको हुनाले ऊ त्याग, तपस्या, डेडिकेसन, इच्छा शक्ति, निस्वार्थ हुनुपर्छ। ती मान्छे टिक्दै जान्छन्। र यो राजनीतिमा सबै काम गर्न सजिलो, राजनीति गर्न गाह्रो हुन्छ। तर यसलाई सजिलो बनाउने भने चाहिँ आफैमा छ, आफैमा कति सरलीकृत हुन्छ, कसरी टिक्न सक्छ। रहरला गाडी घोडा उता त्यो गरेर त बिजनेस गरे भइगयो नि, बिजनेसको जागिर खायो भने म क्याम्पसको जागिर 1 लाख छोडेर किन आउँछु? सोल्टीको जागिर तपाईँ त्यतिखेर सेक्सन अफिसरको तपाईँको तलब 450, मेरो 1200 थियो होइन। यो
ठ्याक्कै यो सबै कुराहरूलाई छोडेर राजनीतिमै चाहिँ राजनीति मोह चाहिँ कसरी जाग्यो नि तपाईँलाई?
होइन, राजनीति म जाएकै होइन। मलाई त्यो यहाँ अहिले मन्त्री होला सांसद होला भन्ने पनि थिएन त्यतिखेर। यहाँ कम्युनिस्ट व्यवस्था आयो भने गरिब र धनीको बिचको खाडल पुगिन्छ।
जनताको
जातमा जुन विवाद भएर मान्छेलाई विभक्त गरिएको छ, संस्कृतिमा विभक्त गरिएको छ, ठुलोले सानोलाई हेप्ने होइन जुन छ, यो चाहिँ यो काम हुनुहुँदैन भन्ने कुरा मेरो घर परिवारबाटै सिकेँ, काकाहरू मामाहरूबाट सिकेँ, म लाग्नुपर्छ भन्ने भयो, ठिकै बाटोमा लागेको रहेछ।
भनेपछि यहाँको पारिवारिक पृष्ठभूमि पनि यही राजनीतिक नै रह्यो।
प्रत्यक्ष लेफ्ट आन्दोलनलाई, डेमोक्रेसी आन्दोलनलाई सपोर्ट गर्ने भएको हुनाले बचपनदेखि जसको जे जे सङ्गत हुन्छ त्यही त जानी न हो होइन, पहिला जानेर त को आ हुन्छ र। तर पछि म बिस्तारै 9 क्लास पुग्दै बित्तिकै म चाहिँ अलिकति होइन कम्युनिस्ट व्यवस्था ठिक हो भन्ने कुरामा बाहिर गाउँमा प्रचार हुन्थ्यो। झन् नक्सलबाडी आन्दोलन भनेर त्यहाँ झापामा भयो, त्यसपछि चाहिँ के अरे इन्डियामा भयो, त्यसको प्रभाव भयो। अनि चिनिया लिट्रेचरहरू पनि, चिनिया, रसियन र तपाईँको कोरियन लिट्रेचरले पनि हामीलाई प्रेरित गर्यो। माओसेतमले चिनमा, उहाँ स्टालिनले रुसमा, किम इल सुङले तपाईँको चाहिँ कोरियामा गरेका ती आन्दोलनहरूले विशेष गरेर फेरि नक्सलबाडीको चार मैदानको लाइनले पनि नेपाललाई प्रभाव पर्यो। त्यहाँ रहेका अनि नेपालमा रहेका युवाहरूलाई त्यसले प्रेरित गर्यो। कोही मेचीबाट लागे, कोही महाकालीबाट लागे, त्यसैको सङ्गमको त्यो समुद्रमा हामी हेलिँदै यहाँ अहिलेसम्म आइपुगेका छौँ।
अब हामी अन्त्यमा नै छौँ। बागमती प्रदेश देशमै चाहिँ नि नेकपा एमाले र नेपाली काङ्ग्रेस बिच यो सत्ता गठबन्धनको चाहिँ नि अब दुई दुई वर्षे कार्यकाल चाहिँ अब सकिएर अर्को पार्टीले चाहिँ नि नेतृत्व लिने चाहिँ नि समय आउनै लाग्यो, नजिकै छ, केही महिना मात्र छ, 5-7 महिना भनौँ। अब बागमती प्रदेशमा चाहिँ काङ्ग्रेसले नेतृत्व अहिले लिइरहेको छ, केही महिना पछाडि एमाले लिँदैछ। त्यतिखेर चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्छ, यहाँ चाहिँ यहाँको चाहिँ नेतृत्व गरिरहँदाखेरि यहाँ चाहिँ कसरी अगाडि बढ्छ, यहाँको भूमिका कस्तो रहन्छ?
अब पहिला कुरो यो नेपाली कङ्ग्रेस र एमालेको यो दुईटा शक्तिशाली पार्टी हो, ठुला पार्टीहरूको जुन संयुक्त सरकारका साथ नेपालका केही निश्चित मान्यताका साथ अगाडि बढेको छ। अब त्यो केन्द्रीय एउटा पोलिसीबाट भएको हो, केन्द्रको पोलिसी जे हुन्छ यहाँ पनि त्यही हुन्छ, यहाँ छुट्टै बागमती भएको होइन। त्यसैले त्यसमा मैले अघि पनि निवेदन गरेँ, विविध राजनीति गरेको छ, मैले इमान्दारिताको राजनीति गरेको छ। मैले कसैलाई तलमाथि गर्ने, हतार गरेर कसैलाई खसाल्ने यस्तो मैले गरेको छैन। जनताप्रति र आन्दोलनप्रति, चाहे त्यो 32 सालको सिक्किममा इन्डियाले हस्तक्षेप गरेको आन्दोलन होस् या हिजो मजदुर हुँदा गरेको आन्दोलन होस् या तपाईँको 35-36को आन्दोलन होस्, चाहे 62-63को 46 सालको आन्दोलन होस्, आफूले बुद्धि बर्गतले भ्याएसम्म इमान्दारीपूर्वक काम गरेको छ, कहीँ बेइमानी गरिएको छैन। अब बाँकी जीवन पनि यसरी नै बिताउँछु भन्ने मेरो आफ्नो भित्री अठोट छ। मैले पदलाई ठुलो आकाङ्क्षा, पद भने अस्थायी हुन् होइन, अस्थायी हुन्, आउँछन् जान्छन्, तर आफ्नो कामहरू इमान्दारी हुनुपर्छ भन्ने छ।
हजुर,
म पदीय हिसाबले मेरा साथीहरू हिजो गरेका साथीहरू राजनीति रिटायर भइसकेका, मन्त्री दुई दुई तिन तिनचोटि, सांसद दुई चारचोटि भए, त्यो हेर्ने हो भने, त्यतातिर जाने हो भने मलाई भन्छन् साथीहरूले, के हो तपाईँ त भन्छन् होइन। तर मैले जुन बाटो हिँडेँ, नेपालमा भएका कुनै पनि राजनीतिक आन्दोलनमा मैले बेमानी गरेका छैन र म एकदम गौरव गर्छु। आफूलाई चाहिँ होला धेरै गर्नु पर्थ्यो होला, धेरै साथीभाइलाई जनतालाई गर्नु पर्थ्यो होला, सकिएन, तर जे गरिएको छ त्यसपछि म गर्व गर्छु। मेरो विचारप्रति म गर्व गर्छु, म हिँडेको बाटोप्रति, कम्युनिस्ट आन्दोलनप्रति म गौरव गर्छु, मेरो पार्टीप्रति मेरो गौरव गर्छु, मेरो नेतृत्वप्रति म गौरव गर्छु। अब जीवन त यस्तै हो नि, निश्चित केही जिन्दगी नै छैन, के अरे केही नै निश्चित छैन।
छैन।
यो प्रकृति निश्चित हो होइन, यही समाज निश्चित हो, यही बाटो निश्चित हो, तर हामी मान्छेहरू भनेको अस्थायी हौँ, हाम्रा इच्छा अस्थायी हुन्। त्यसैले सके राम्रोसँग सपारौँ, नभए नबिगारौँ। मेरो प्रिन्सिपल चाहिँ त्यस्तो छ। सके हामीले एउटा इँटा थप्ने काम गरौँ, नभए कसैलाई, देशलाई, समाजलाई नबिगारौँ।
नबिगार।